पर्दैन, तर पीडितको आडमा बसेर खेल्नेहरू चाहिँ डराउनु पर्यो। फेरि त्यसमा चाहिँ फेरि सरकार निर्मम हुन्छ। लाल पूर्जा नबाँडिएको पनि अवस्था छ भन्ने कुरा आयो, त्यसको समाधानमा पनि हामी जाँदैछौँ। त्यसको एउटा फरक संरचना बनिरहेछ, किनभने बनिरहेको संरचनाबाट काम भएन भन्ने कुरा चाहिँ छर्लङ्ग भइसक्यो, त्योबाट अगाडि बढ्न सकिँदैन, फरक ढङ्गले जानुपर्छ भन्नेमा गइसक्यो। सहकारीको विषयमा हजुरहरू कति पनि यसमा चाहिँ एउटा कन्फ्युजनमा नहुनु होला कि हामीले चाहिँ यो कर मार्फत तिरेको होइन, ऋण असुली गरेर नै तिर्ने हो। हामी यसमा चाहिँ कमिटेड छौँ, यसरी नै लागिरहेका छौँ। सरकार तपाईँहरूको साथमा छ। थप समाधान सहित अर्को हप्तासम्म हामी यसमा अगाडि कसरी बढ्दैछौँ, यसको समाधान हामीले कसरी लिएर जान्छौँ, सबै समग्र विषयको यो भूमि सम्बन्धीका समस्याहरू समाधान गर्न र अहिलेको सरकार प्रतिबद्ध छ र अब आउने हप्तामा त्यसको छनक पनि केही तपाईँहरूले देख्नुहुन्छ भनेर। सहकारीको विषयमा भनेको ऋण असुली हो, कर्जा असुली हो, दोस्रो भनेको बचत फिर्ता हो र तेस्रो भनेको नियमन हो। आयोग समिति बनाउँछौँ भने त्यसले विज्ञ माग गर्छ, तर हामीले के गर्दै आयौँ भने त्यहाँ राजनीतिज्ञ भर्ती गर्दै आयौँ, त्यो भर्ती केन्द्र भयो, त्यो सत्य हो। त्यही भएर यो छोटो समयमा पनि कसरी कामको सुरुवात गर्न सकियो भन्दा यो कुरालाई परिवर्तन गरेर गर्न सकियो, हैन। पक्कै पनि सहकारीको जुन अहिले व्यवस्थापन समितिमा चाहिँ अहिले समस्याग्रस्त सहकारीको व्यवस्थापन समितिमा विज्ञहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, प्लस अझै यहाँ हाम्रो मन्त्रालयले पनि यसमा धेरै काम गरेको छ छोटो अवधिमा मात्रै। त्यही भएर यसमा भूमि आयोग पनि आयोगमा आयोग बन्यो, आयोग पछि आयोग बन्यो, तर त्यो समाधान जिउका त्युँ छ। आज यो परिस्थिति आउँदैन थियो समाधान यो आयोगहरूले काम गरेको भए, हैन। त्यही भएर हामीले यो अब आयोगको काम रहेन, अब नयाँ संयन्त्र, अब नयाँ ढङ्गबाट जानुपर्छ भनेर हामीले एउटा त्यसमा काम गरिरहेका छौँ। सम्भवतः अब अर्कोचोटि समितिमा आउँदा केही त्यसमा पनि प्रगति म विवरण लिएर आउँछु, हैन। त्यसमा म आशावादी छु, त्यसरी नै हामी लागिरहेका छौँ, त्यसरी हामी काम गरिरहेका छौँ। अनि अर्को सहकारीकै विषयमा चाहिँ राज्य कोषको पैसा दियो, राज्यले अरूले ठग्ने अनि राज्यले पैसा तिर्ने, करको पैसा तिर्यो भन्ने कुरा, यो कुरा अघि नै सहसचिवले क्लियर पारिसक्नु भएको छ। त्यसै मैले थप गर्न चाहेँ, त्यो विनियोजित बजेट यो पालि निकासा गरिएको हो, त्यसमा थप गरेको यो सरकारले यसमा थप पैसाको विषयमा केही पनि निर्णय गरेका छैन। यसमा हाम्रो पहिलो प्राथमिकता सहकारीको विषयमा भनेको ऋण असुली हो, कर्जा असुली हो, दोस्रो भनेको बचत फिर्ता हो र तेस्रो भनेको नियमन हो। किनभने हामी चाहिँ यहाँ यता फर्चुएट गर्दै जाने, प्लस थप अझै सहकारीको समस्या जिउका त्यौँ फेरि बढ्दै जाने, त्यो पनि राम्रो हुँदैन। त्यही भएर नियमनको पाटो पनि हामीले अहिले नियमनको पाटोलाई पनि अझै मजबुत बनाउनलाई त्यही भएर अध्यादेशबाट हामीले केही कानुनहरू त्यसमा थप घट गरेर ल्याएका छौँ। त्यसले चाहिँ अब नियमन सहकारीको नियमन पाटो अझै बलियो बनाएको छ। पहिलो कुरा त आज मूलभूत रूपमा दुईटा विषय, भूमि र सहकारीको विषय धेरै उठेको छ। सहकारीको विषयमा सचिवज्यूहरू, सहसचिवज्यूले धेरै कुरा क्लियर पारिसक्नु भएको छ। पक्कै पनि हामी केही समाधान गर्ने संयन्त्र हामी केही बनाउँछौँ, जस्तो आयोग समिति बनाउँछौँ भने त्यसले विज्ञ माग गर्छ, तर हामीले के गर्दै आयौँ भने त्यहाँ राजनीतिज्ञ भर्ती गर्दै आयौँ, त्यो भर्ती केन्द्र भयो, त्यो सत्य हो। त्यही भएर यो छोटो समयमा पनि कसरी कामको सुरुवात गर्न सकियो भन्दा यो कुरालाई परिवर्तन गरेर गर्न सकियो, हैन। पक्कै पनि सहकारीको जुन अहिले व्यवस्थापन समितिमा चाहिँ अहिले समस्याग्रस्त सहकारीको व्यवस्थापन समितिमा विज्ञहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, प्लस अझै यहाँ हाम्रो मन्त्रालयले पनि यसमा धेरै काम गरेको छ छोटो अवधिमा मात्रै। त्यही भएर यसमा भूमि आयोग पनि आयोगमा आयोग बन्यो, आयोग पछि आयोग बन्यो, तर त्यो समाधान जिउका त्यौँ छ। आज यो परिस्थिति आउँदैन थियो समाधान यो आयोगहरूले काम गरेको भए, हैन। त्यही भएर हामीले यो अब आयोगको काम रहेन, अब नयाँ संयन्त्र, अब नयाँ ढङ्गबाट जानुपर्छ भनेर हामीले एउटा त्यसमा काम गरिरहेका छौँ। सम्भवतः अब अर्कोचोटि समितिमा आउँदा केही त्यसमा पनि प्रगति म विवरण लिएर आउँछु, हैन। त्यसमा म आशावादी छु, त्यसरी नै हामी लागिरहेका छौँ, त्यसरी हामी काम गरिरहेका छौँ। अनि अर्को सहकारीकै विषयमा चाहिँ राज्य कोषको पैसा दियो, राज्यले अरूले ठग्ने अनि राज्यले पैसा तिर्ने, करको पैसा तिर्यो भन्ने कुरा, यो कुरा अघि नै सहसचिवले क्लियर पारिसक्नु भएको छ। त्यसै मैले थप गर्न चाहेँ, त्यो विनियोजित बजेट यो पालि निकासा गरिएको हो, त्यसमा थप गरेको यो सरकारले यसमा थप पैसाको विषयमा केही पनि निर्णय गरेका छैन। यसमा हाम्रो पहिलो प्राथमिकता सहकारीको विषयमा भनेको ऋण असुली हो, कर्जा असुली हो, दोस्रो भनेको बचत फिर्ता हो र तेस्रो भनेको नियमन हो। किनभने हामी चाहिँ यहाँ यता फर्चुएट गर्दै जाने, प्लस थप अझै सहकारीको समस्या जिउका त्यौँ फेरि बढ्दै जाने, त्यो पनि राम्रो हुँदैन। त्यही भएर नियमनको पाटो पनि हामीले अहिले नियमनको पाटोलाई पनि अझै मजबुत बनाउनलाई त्यही भएर अध्यादेशबाट हामीले केही कानुनहरू त्यसमा थप घट गरेर ल्याएका छौँ। त्यसले चाहिँ अब नियमन सहकारीको नियमन पाटो अझै बलियो बनाएको छ। त्यसै गरिकन पैसाको पाटोमा, सहकारीको पैसा फिर्ता गर्ने पाटोमा पक्कै पनि हामीले अघि नै सहसचिवले भने जस्तै त्यो पछिल्लो गएको उसमा आएको बजेटमा विनियोजित बजेट हो, त्यसमा चाहिँ हाम्रो निकासा मात्रै हाम्रो पालोमा भएको हो। अनि थप हाम्रो चाहिँ अहिले हाम्रो प्राथमिकतामा नै हामीले के गरिरहेका छौँ भने हामीले ऋण असुलीमा कसरी गर्न सकिन्छ त? पहिले हामीले 15 दिने सूचना जारी गर्यौँ। 15 दिने सूचना जारी गर्दा समस्याग्रस्त सहकारीबाट ऋण लिनेहरूको हामी चाहिँ नामावली प्रकाशित गर्छौँ, त्यसपछि उहाँहरूको सार्वजनिक सेवाहरू रोक्का गर्छौँ भन्ने खालको हामीले 15 दिने सूचना निकाल्दा धेरै ऋणीहरू हाम्रो सम्पर्कमा आउनुभयो, कतिले ऋण तिर्नुभयो। त्यसै गरिकन हिजो र अस्ति गरेर हामीले दुई चरणमा नाम सार्वजनिक गरिसकेका छौँ। त्यसपछि हाम्रो चरणबद्ध रूपमा यो जाँदै गर्छ। नाम सार्वजनिक गरिसकेपछि पनि हामीलाई सम्पर्कमा ठुला ठुला ऋणी हाम्रो सम्पर्कमा आउनु भएको छ। गरेपछि त हुँदो रहेछ नि त, हैन? गरेपछि हुँदो रहेछ भन्ने इक्जाम्पल यो पनि हो एउटा बाटो। त्यही भएर सहकारीको विषयमा हजुरहरू कति पनि यसमा चाहिँ एउटा कन्फ्युजनमा नहुनु होला कि हामीले चाहिँ यो कर बापत तिरेको होइन, ऋण असुली गरेर नै तिर्ने हो। हामी यसमा चाहिँ कमिटेड छौँ, यसरी नै लागिरहेका छौँ। र जुन त्यो 25 करोडको विषयमा सहसचिवज्यूले थुप्रो यसमा व्याख्या गरिसक्नु भएको छ र यसलाई क्लियर पनि पारिसक्नु भएको छ, त्यसैले यस विषयमा मैले थप केही भनिराखिनँ। अर्को बाटो भनेको भूमिको अब समस्या छ, जताततै डोजर आतङ्क, पुनः हाम्रो सांसदज्यूले पनि भन्नुभएको छ, अरू यावत ठाउँमा देशैभरि चाहिँ यसलाई चाहिँ अतिरञ्जित गरिएको छ। यहाँबाट केन्द्रबाट गएका परिपत्रलाई चाहिँ अपव्याख्या गरेर जनतालाई त्रसित बनाउने काम गरिएको छ। यो सरकारले सबै कुरा नोटिसमा लिइरहेको छ। म यहीँबाट पनि सबैलाई जानकारी गराउन चाहन्छु र कोही पीडित पनि आत्तिनु पर्दैन। मैले यहीँ मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। उहाँहरूलाई हामीले परिपत्र गर्दाखेरि पनि हजुरहरूले परिपत्र हेर्न सक्नुहुन्छ। मैले यहाँ राखेको पनि एउटा सङ्घीय मामिलाले पनि परिपत्र गरेको थियो, त्यसमा बुँदागत रूपमा छ पहिचान, व्यवस्थापन, त्यसपछि बल्ल अरू काम कारबाहीहरू पछि अगाडि बढ्छ। त्यही भएर पहिचान र व्यवस्थापन नभइकन अगाडि केही पनि कुरा बढ्दैन भन्ने कुराको सुनिश्चितता म यहीँबाट तपाईँहरूलाई गराउन चाहन्छु। सांसदज्यूहरूले आफ्नो क्षेत्रमा पनि त्यही भनिदिन पर्यो। त्यही भएर कोही पीडित डराउनु पर्दैन, तर पीडितको आडमा बसेर खेल्नेहरू चाहिँ डराउनु पर्यो। फेरि त्यसमा चाहिँ फेरि सरकार निर्मम हुन्छ। त्यो कुराहरू म यहाँबाट क्लियर पार्न चाहन्छु। फेरि पनि भने अहिले आत्तिनु पर्दैन। अहिले जुन अहिले उपत्यकाको जुन देख्नुभयो त्यो भनेको एज अ गार्जियन अघि नै हाम्रो मान्य केपी खनालज्यूले पनि भन्नुभएको थियो, यो चाहिँ उहाँहरूलाई सुरक्षित गर्नको लागि त्यो एउटा कदम उठाइएको थियो। त्योबाट विचलित हुनुपर्ने, त्यहाँबाट आत्तिनुपर्ने केही पनि छैन। सरकार तपाईँहरूको साथमा छ, हैन? त्यही भएर यसबाट आत्तिनु पर्दैन। हजुरहरू धैर्य धारण, यसलाई चाहिँ दिगो समाधान लिएर हामी अर्को समितिमा म सायद यहाँ भन्छु पनि होला, त्यसमा चाहिँ हामीले के गर्यौँ के गर्दैछौँ भन्ने कुरा, लाल पूर्जा नबाँडिएको पनि अवस्था छ भन्ने कुरा आयो, त्यसको समाधानमा पनि हामी जाँदैछौँ। त्यसको एउटा फरक संरचना बनिरहेछ, किनभने बनिरहेको संरचनाबाट काम भएन भन्ने कुरा चाहिँ छर्लङ्ग भइसक्यो, त्योबाट अगाडि बढ्न सकिँदैन, फरक ढङ्गले जानुपर्छ भन्नेमा गइसक्यो। त्यही भएर भइरहेका संरचनालाई नै प्रयोग गरेर हामी अगाडि बढ्नेछौँ। त्यसै गरी अर्को बैठकमा आउँदाखेरि पक्कै पनि म यो सम्बन्धी प्रगति विवरण लिएर आउनेछु, हामीले कति काम गर्यौँ भन्ने कुरा आउनेछु। किनभने यसमा हामी मन्त्रालयको टिम, सम्बन्धित सरोकारवालाहरू, हामी सबैजना यसमा चाहिँ चिन्तित छौँ। त्यसै गरी नै काम गरिरहेको छौँ। हाम्रो यो मिटिङ सकेपछि फेरि त्यही हाम्रो कुन टिम कसरी जाँदैछौँ अगाडि भन्नेको बैठकै बसिरहेको छ। म हजुरलाई यहाँबाट जानकारी पनि गराउन चाहेँ। भूमि मन्त्रालय र सहरी विकास मन्त्रालय दुवैजनाको एउटा कम्बाइन्ड बैठक पनि छ यही विषयमा। त्यही भएर हामी निरन्तर यस विषयमा काम गरिरहेका छौँ। कोही पनि डराउनु पर्ने, आत्तिनु पर्ने स्थिति छैन। हाम्रो परिपत्रलाई अतिरञ्जित गरेर जुन चाहिँ तर खेल्ने काम भएको छ त्यो पनि हाम्रो नोटिसमा छ। यहाँ मैले यहाँबाट जानकारी गराउन चाहेँ र हामी थप समाधान सहित अर्को हप्तासम्म हामी यसमा अगाडि कसरी बढ्दैछौँ, यसको समाधान हामीले कसरी लिएर जान्छौँ, सबै समग्र विषयको यो भूमि सम्बन्धीका समस्याहरू समाधान गर्न र अहिलेको सरकार प्रतिबद्ध छ, त्यही गरी अगाडि बढ्छ र अब आउने हप्तामा त्यसको छनक पनि केही तपाईँहरूले देख्नुहुन्छ भनेर मैले आफ्नो भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद।